हेलो साथीहरू, नमस्कार। कान्छीले यो गुन्डासँग अलिकति सामना गरेको त हामीले देखिसकेका छौँ साथीहरू। अब हेरौँ है त, कान्छीले फेरि पुरै त्यो गुन्डाबाट छुटकारा पाएर सागरलाई न्याय दिएको हेर्ने मन छ ठुलो साथीहरू। आजको भागमा के होला त भनेर थोरै छलफल गरौँ है त। साथीहरू, हामी कुराकानी गरौँ अघिल्लो भागको थोरै, साथै अब आउने भागको कुराकानी पनि गरौँ है त। साथीहरू, कान्छीले त गुन्डाको सामना गरिन्। कान्छीलाई त थाहा भइसकेको थियो र अगाडि नै थाहा नभए पनि कान्छीले मेरो श्रीमान निर्दोष हुनुहुन्छ नै भनिरहेकी थिइन्। तर अब त कान्छीलाई प्रमाणसहित थाहा पनि भइसकेको छ, यस्तो यस्तो भएर मेरो श्रीमानलाई फसाइएको हो भनेर। साथीहरू, अघिल्लो एपिसोडमा हामीले देखिसकेका थियौँ कि त्यो गुन्डा, पापी गुन्डाले सबैलाई फोन गर्दै कान्छीलाई धम्क्याएर थर्काएर म अर्कैसँग गइसकेँ, म अर्कैसँग खुसी भएर बसिरहेको छु भनेर सबैलाई आमा बुबा यता घरपट्टि भाइलाई सबैलाई भन्न लगाइसकेको थियो साथीहरू। साथै कान्छीको आमालाई हाम्रो विवाह गरिदिनु, हामी विवाह गर्न आउँछौँ भनेर पनि भन्न लगाइसकेको थियो साथीहरू। तर साथीहरू, कान्छीले लास्टमा त्यो मान्छेले सिन्दुर हाल्ने बेलामा सागरले सिन्दुर हालेको सम्झिएर जुरुक्क उठेर त्यही गुन्डाको खुकुरी खोसेर चाहिँ हान्न लागेको पनि देखिसकेका थियौँ साथीहरू। साथीहरू, अब कान्छीले सबै विवाहमा सबै गाउँले पनि भेला भएका थिए, घर परिवार पनि। अब कान्छीले जुरुक्क उठेर खुकुरी निकालेर म निर्दोष हो, यसले मलाई यसो यसो गरेर यसो गर्न लगाएको भनेपछि कान्छी पनि निर्दोष हुन्छन् र सागरलाई पनि प्रमाण यस्तो यस्तो भन्ने थाहा भइगएको थियो। त्यही प्रमाण लिएर गएर कान्छीले सागरलाई छुटाउँछिन् होला जस्तो लाग्छ मलाई त साथीहरू। साथीहरू, हजुरहरूलाई के लाग्छ, अबको भागमा के हुन्छ जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् है त साथीहरू। मेरो पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।